नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाब, 17,000 मान्छे मारेको छैन किन खुट्टा कमाउने, बङ्गलादेशमा जे भयो त्यो नेपालमा नहुने विश्वास।
काङ्ग्रेसमा महामन्त्री द्वयको प्रतिवेदनमा सहमति। प्रधानमन्त्री दुई र राष्ट्रपति एकपटक बन्न पाउने प्रस्ताव केन्द्रीय समितिबाट पास हुने महामन्त्री शर्माको दावी।
शैक्षिक संस्थाहरूलाई खत्तम पार्ने षड्यन्त्रमा गम्भीर हुने नेकपा यसका अध्यक्ष माधव नेपालको सरकारलाई ध्यान आकर्षण, दक्ष जनशक्ति निर्माणमा जोड।
कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अलपत्र। हुम्ला मुगुबाट स्याउ बोकेर हिँडेका सयौं गाडी र यात्रुवाहक बस कालीकोट र दैलेखण्डको सडकमा।
आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घट्यो। पेट्रोलमा 2 तथा मट्टीतेल र डिजलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटाइयो। ग्यासको मूल्य भने यथावत।
रुसले युक्रेनमा आक्रमण थालेको 2.5 वर्षमा पनि रोकेन युद्ध। छिट्टै रुसले युद्ध घुँडा टेकाउने आकलन गलत साबित। युद्ध अन्त्यको योजनामा युक्रेनी राष्ट्रपति।
र पलेसा गोवर्धनले दिलाए नेपाललाई ओलम्पिकको पहिलो आधिकारिक पदक। अबको लक्ष्य स्वर्ण पदक, सरकारसँगै सबै निकाय र नेपालीबाट हुनैपर्छ पूर्ण सहयोग।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बंगलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताउनु भएको छ। शनिबार काठमाडौँमा क्याप्टन रामेश्वर थापाले लेखेको पुस्तकको विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बंगलादेश र श्रीलङ्काको घटनाबाट सिक्न अर्थे उपदेश दिएको भन्दै मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने भनी प्रश्न गर्नु भएको छ। आफूले लुटपाट नगरेकाले खुट्टा कमाउनु नपर्ने ओलीले उल्लेख गर्नु भएको छ। उहाँले प्रचण्डलाई नै बंगलादेश र श्रीलङ्काबाट सिक्न सुझाव दिनुभएको छ। उहाँले नेपालमा बेथिति चलाउन नसकिने भन्दै बंगलादेशमा जे भयो नेपालमा पनि त्यही हुन नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको तर्क गर्नुभयो।
बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन।
प्रधानमन्त्री ओलीले आफ्नो कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको पनि बताउनु भएको छ। उहाँले त्यसभन्दा हप्ता दिन अगाडि नै प्रधानमन्त्री पद छोड्ने उल्लेख गर्नुभयो।
मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो कुरो। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सभापति देउवाले क्याप्टेन रामेश्वर थापाकै प्रयासमा काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारीमा सहमति भएको तर्क गर्नुभयो।
यद्यपि चाहिँ यो मान्छेले चाहिँ उहाँलाई केपी शर्मा ओलीजीको पार्टी नेपाल कम्युनिस्ट पार्टीको नजिकको भने तापनि उहाँको सबैको व्यक्ति, सबैको समर्थक, सबैको लागि सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसो रूपमा लिएको छु।
क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ सहयोग गरेको व्यक्ति हो।
सभापति देउवाले क्याप्टेन थापालाई प्रधानमन्त्री ओली निकटको भनेर चिनिने भए पनि थापा सबैलाई सहयोग गर्ने मान्छे भएको बताउनु भएको छ।
नेपाली कांग्रेसका शीर्ष नेताहरू बीच महामन्त्री दयको प्रतिवेदनमा सहमति जुटेको छ। महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति बैठकमा पेश गरेका प्रतिवेदनका कतिपय बुँदामा सहमति जुट्न नसक्दा केन्द्रीय समिति बैठक पटक पटक बस्दै आएको छ। पुनः बैठक बसेर त्यसलाई पार गर्ने बताइएको छ। पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले विवाद विषयमा सहमति जुटाएको हो। पार्टीको 15औं महाधिवेशन महामन्त्री थापाको प्रतिवेदन अनुसार महाधिवेशन लम्ब्याउन नहुने सहमति भएको छ। यस्तै आगामी निर्वाचनमा गठबन्धन नगर्ने बारे पनि नेताहरू बीच सहमति भएको छ। पौडेलका अनुसार पार्टी सङ्गठन तिखार्दै आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी जाने निष्कर्ष निकालिएको बताइएको छ। यस्तै पार्टी सभापतिको एक्जिट पोलिसीबारे विधानमै उल्लेख गरिएकाले थप छलफल गरिनु नपर्ने तथा प्रधानमन्त्री र मन्त्रीका सवालमा संविधान संशोधनका क्रममा एजेन्डा उठाउने सहमति भएको छ। महामन्त्री शर्माको प्रतिवेदनमा राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक मात्रै हुन पाउने उल्लेख छ।
यसैबीच कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आज बस्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव केन्द्रीय समितिबाट पास हुने दावी गर्नुभएको हो। कांग्रेस केन्द्रीय समितिको बैठकमा एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति आज बस्ने केन्द्रीय समितिको बैठकले साझा दृष्टिकोण र सहमतिबाट पास हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने महामन्त्री शर्माले दोहोर्याउनु भएको छ। एकपटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनैतिक दलहरूका लागि पाठ हुने उहाँको भनाइ छ। अहिले नै नीति पास नभए संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी अघि बढाउने शर्माले उल्लेख गर्नुभयो।
अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ 4 चोटि बन्नुभयो रे, उहाँ 5 चोटि बन्नुभयो रे, उहाँ 6 चोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवाबासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्, तर 2 पटक प्रधानमन्त्री भएपछि 3 पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न। यसरी नै यो पोलिसी अहिले जो प्रस्तावित छ, हामीभित्र काङ्ग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ। त्यसलाई विवादभन्दा पनि छलफल, साथीहरूको दृष्टिकोण भन्नुहोस्, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक भोलि काङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ।
महामन्त्री शर्माले रूपान्तरणका थुप्रै मुद्दाहरू अब उठाउन आवश्यक रहेको बताउनु भएको छ।
सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तत्काल पीडितको रकम फिर्ता दिने प्रत्याभूति दिलाउन सरकारसँग माग गरेको छ। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले बोलाएको छलफलमा महासंघका पदाधिकारीहरूले सरकारसँग रकम फिर्ताको माग गरेका हुन्। उनीहरूले सहकारी पीडितहरूको मागलाई सहज ढङ्गले बुझिदिन पनि आग्रह गरेको समितिका सभापति सूर्यबहादुर छेत्री थापाले जानकारी दिनुभयो। छलफलमा कान्तिपुर, गौतम श्री, लालीगुराँस, देउराली, गुडविल जस्ता सहकारीका बचतकर्ताहरू सहभागी थिए। उनीहरूबाट पीडितको माग सम्बोधन गर्नका लागि सहज हुने अनुभूति भएको विशेष समितिले जनाएको छ।
बचतकर्ताहरू जो चाहिँ 100 दिनदेखि आन्दोलनमा छौँ, शान्ति बाटिकामा रिले अनसन र धरना गरिरहेका छौँ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू त्यो चाहिँ आफ्ना माग पुरा गराउन आन्दोलनमा पनि हुनुहुन्छ। यो छलफलले हामीलाई बचतकर्ताको, पीडितहरूको, रिले अनसन र धरनामा रहेका व्यक्तित्वहरूको विषयमा चाहिँ बुझ्न, उहाँहरूका सरोकार, उहाँहरूका माग, समाधानका उहाँहरूका उपायहरू बुझ्न सहज भएको छ।
महासंघमा आबद्ध सहकारी पीडितहरूले आफूलाई ठगी गरेको सहकारीमा धरना, अनसन लगायतका विरोधका कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्नेहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभएको हो। अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्न सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता बताउनु भएको छ। उहाँले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराउनु भएको छ। विद्यार्थी संगठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अघि बढाउनको लागि सरकार र सम्बन्धित पक्षसँग बृहत छलफल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। उहाँले शैक्षिक प्रणालीमा सुधार र दक्ष जनशक्ति निर्माणमा शिक्षण संस्थाहरूले जोड दिनुपर्ने आवश्यकता पनि औलाउनुभयो।
नेपालको एजुकेसन सिस्टमलाई, इन्स्टिच्युटहरूलाई खतम पार्ने षड्यन्त्र भइरहेछ। ती सबै षड्यन्त्रप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ र कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, दक्ष जनशक्ति तयार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो। आज कुन कुन विषयमा आउने 5 वर्षमा कतिजना व्यक्तिहरूलाई हामी रोजगारी दिन सक्छौँ, कुन कुन सेक्टरमा, त्यो हामी अगाडि सार्दैनौँ।
अध्यक्ष नेपालले सरकारी नीति र कानूनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने बताउनु भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र कम्युनिस्टको भरमा अब देश चल्न नसक्ने बताउनु भएको छ। जसरी नेपालको आधार सङ्गठन निर्माण अभियान अन्तर्गत शनिबार जनकपुर धाममा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्ट मिलेर देशलाई खोक्रो बनाएको आरोप लगाउनु भएको हो। उहाँले बहुदलीय व्यवस्था आएको 35 वर्षमा 30 वर्षभन्दा बढी समय काङ्ग्रेस र कम्युनिस्ट मिलेर देश चलाएको भन्दै उहाँले विकासका हरेक सूचक ध्वस्त हुनुमा काङ्ग्रेस र कम्युनिस्ट नै दोषी रहेको बताउनुभयो। उहाँले यो अवधिमा देशको शैक्षिक स्तर, कृषिको अवस्था तथा औद्योगिकरण लगायतका सबै क्षेत्र ध्वस्त हुँदा जाँदा देश नै खोक्रो भएका कारण अझ क्षति पुगेको बताउनुभयो।
मधेसी जनता के मुक्ति के लड़ाई बाकी लड़िए रहल। मधेश आंदोलन के दौरान समझौता भेलै, अंतरिम संविधान में लिखल गेलै स्वायत्त मधेश प्रदेश सहित अन्य प्रदेश, लेकिन शासक वर्ग के मधेसी प्रति बदनीयत और किस मधेसी नेता के गद्दारी के कारण 108 जिला में मधेश सीमित क्या ले मधेश प्रदेश के नाम के प्रदेश।
अध्यक्ष यादवले मुलुकले अहिले कमिसन तन्त्र, लुटतन्त्र तथा भ्रष्टाचार तन्त्रमा ठुलै प्रगति गरेको आरोप लगाउनुभयो। भ्रष्टतन्त्र, लुटतन्त्र तथा कमिसन तन्त्रको विकास हुनुमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको ठूलो भूमिका रहेको उहाँको आरोप छ। फरक प्रसङ्गमा अध्यक्ष यादवले मधेसले प्राप्त गरेको उपलब्धि मात्र नभई देश नै सङ्कटमा फस्ने खतरा समेत रहेको दावी गर्नुभयो। साना दलहरूलाई समाप्त पार्ने हिसाबले देशमा समानुपातिक प्रणाली हटाउने षड्यन्त्र चलिरहेको उहाँको आरोप छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पुस्तकालय ऐन आवश्यक भइसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा 17औं पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले पुस्तकालय ऐनको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले पुस्तकालयलाई व्यवस्थित गर्न राज्य र पुस्तकालय बीचको सम्बन्ध स्थापित गर्न ऐन आवश्यक भएको पनि उल्लेख गर्नु भएको छ। अहिले पुस्तक नीति प्रारम्भिक मस्यौदा तयार पारिसकेको भन्दै उहाँले त्यसलाई व्यवस्थित बनाउन अझै केही छलफल आवश्यक रहेको बताउनु भएको छ। नयाँ किसिमको पुस्तकालयको अवधारणामा काम गरिरहेको भन्दै मन्त्री भट्टराईले विद्युतीय लाइब्रेरीको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
कुरा अब पुस्तकमा मात्रै सीमित छैन। हामीसँग हरेकसँग स्मार्टफोन छ, त्यहाँभित्र हाम्रा विभिन्न वेबसाइटहरू, विभिन्न साइटहरू निर्माण भएका छन् विश्वस्तरमा। त्यसलाई हामीले हाम्रो मेकानिजमभित्र कसरी जोड्ने, यी लाइब्रेरीहरू नेपालकै सन्दर्भमा कसरी डेभलप गर्ने र हरेक नागरिकले हरेक पढ्न चाहने, पुस्तक पढ्न चाहने, पुस्तकालयको प्रयोग गर्न चाहनेहरूले यी लाइब्रेरीलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सञ्चार मन्त्रालय बीच सहकार्यको जरुरी छ।
मन्त्री भट्टराईले पुस्तकालय भएको लगानीको व्यवस्थित सदुपयोग गर्नको लागि पनि नीति नियम आवश्यक रहेको उल्लेख गर्नुभयो।
इलामका दिप्सन काफ्ले उमेरले 6 वर्षका भए। तौल भने 65 किलोग्राम छ। सामान्यतया 6 वर्षमा 15देखि 22 किलो हुनुपर्ने हो, तर दिप्सनलाई धेरै तौलले गर्दा दैनिक जीवनयापनमै समस्या हुने गरेको छ।
तौल हुनु वा ज्यादै पातलो हुनु दुवै स्वास्थ्यका लागि हानिकारक मानिन्छ। तर इलाम नगरपालिका 5 बरबटेका दिप्सन काफ्लेको तौल असामान्य रूपले बढेको छ। तौल बढी भएकै कारण दैनिकीमा मात्र समस्या भएको छैन, बाहिर भित्र गर्न नै समस्या हुने गरेको छ। विद्यालय जान पनि अभिभावकको साथ चाहिन्छ। जन्मदा ठिकै अर्थात् 3.5 किलोग्रामका दिप्सनको वजन एक महिनापछि नै असामान्य ढंगले बढ्न थालेको हो। अत्याधिक मोटोपनकै कारण सामान्य हिँडडुल गर्दा पनि पसिना आउने र श्वास प्रश्वास बढ्ने गरेको छ। बुबा सीताराम र आमा निर्मला छोराको तौललाई लिएर ठूलो चिन्तामा छन्। रोगका कारण मोटोपन भएको हो कि भनेर परिवार नेपालका विभिन्न अस्पताल सहित भारतको सिलगढीसम्म धाइसकेको छ। तर चिकित्सकहरूले पनि कुनै रोग पत्ता लगाउन सकेका छैनन्।
नेपालका प्राय लगिसक्यो।
परिवारको आर्थिक अवस्था समेत सामान्य छ। उपचार गराउन समेत आर्थिक समस्या हुन थालेको छ। एक जनाले अनिवार्य हेरचाह गर्नुपर्दछ। विद्यालय पुर्याउन र ल्याउन मात्र नभई हरेक समय हेरचाहमा लाग्नुपर्ने भएकाले बाहिरको काम गर्न नसकेका कारण थप समस्या भएको छ। एक स्वस्थ बच्चाको तौल यो उमेरमा करिब 20 किलो हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। तर तौल भने 3 गुणा भन्दा पनि बढी भइसकेको छ। साथै तौल बढ्ने क्रम निरन्तर जारी छ। उपचारमा सक्दो प्रयास गरे पनि सम्भव नभएपछि दिप्सनका परिवारले उपचारमा सहजीकरण गरिदिन सबैलाई आग्रह गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
केही दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अलपत्र परेको छ। कालीकोटको गगने खोला यस मोड दैलेखको माला चौर दही खोलामा खसेको पहिरोले सडक अवरुद्ध भएका हुन्। हुम्ला मगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका सयौंको संख्याको गाडी तथा यात्रुवाहक बस कालीकोट र दैलेख खण्डको सडकमा अलपत्र परेका छन्। कालीकोटको शुभकालिका गाउँपालिका 1 गगने खोला सडकको पहिरो हटाउन त्यहाँ उपलब्ध स्रोत साधनका साथै जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वयन गरे काममा तीव्रता दिएको पनि जानकारी दिएको छ। पहिरोले यस मोड कालीकोट र दैलेखको सीमामा रहेको दही खोलाको मोटरे बल पुलमा पनि क्षति पुगेको छ। यही भदौ 12 गते बेलुका गएको पहिरोबाट अवरुद्ध कालीकोट सडक खण्ड खुल्न अझै 2 दिन लाग्ने बताइएको छ। 3वटा स्काभेटर लगाएर 8 बेस नगरपालिका स्थित मालाचौरमा गएको पहिरो पन्छाइएको छ। हिलो भएको ठाउँमा डुङ्गा राखेर पैदल हिँड्ने यात्रुलाई सहयोग गरिएको छ, तर पनि स्याउ बोकेका गाडी सडकमै थन्किएका छन्। समयमै नेपालगञ्ज सुर्खेत गाडी पुर्याउन नसके लाखौंको क्षति हुने भएको छ।
नेपालमा अन्तर्राष्ट्रिय स्तरको अक्षर कला प्रदर्शनी हुने भएको छ। काठमाडौँ महानगरपालिकाको सहकार्यमा क्यालिग्राफी नेपाल र क्याली जात्रा फाउन्डेसनले नेपालमा चाँडै अन्तर्राष्ट्रिय स्तरको अक्षर कला प्रदर्शनी गर्ने तयारी गरेको हो। शनिबार काठमाडौँको कला परिषद नेपालको हलमा आयोजित अक्षर कला प्रदर्शनी कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले तयारी गर्न सम्बन्धित संस्थाहरूलाई आग्रह गर्दै त्यसमा काठमाडौँ महानगरपालिकाका आवश्यक सहकार्य र साथ दिने बताउनुभयो। उहाँले कलाकारहरूले नेपालमा अक्षरको कला प्रदर्शनीको कामलाई पनि मेहनतका साथ अघि बढाएको उल्लेख गर्दै त्यसमा स्थानीय सरकारहरूले साथ दिनुपर्ने उहाँको भनाइ छ।
आगामी दिनमा निकट भविष्यमा हामीले त्यस्तो खालको कन्फरेन्स जुन नेपालको मात्र अक्षर क्यालिग्राफरको हुने छैन, इन्टरनेसनल क्यालिग्राफर आएर पनि एक अर्काबाट सिक्ने प्लेटफर्म बनाउन सकोस्। त्यसको लागि पनि फेरि क्यालिग्राफी नेपाल र क्याली जात्रा फाउन्डेसनलाई शुभकामना दिन चाहन्छु र त्यसमा as a local government Kathmandu महानगरपालिकाले गर्नुपर्ने सहकार्य साथ यहाँहरूसँग सदैव रहनेछ।
उपमेयर डङ्गोलले काठमाडौँ महानगरपालिकाले सबै खालको कला प्रदर्शनीलाई उच्च प्राथमिकता दिँदै आएको स्मरण समेत गराउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि घटाएको छ। निगमले सार्वजनिक गरेको विवरण अनुसार शनिबार राति 1 बजेदेखि नै लागू हुने गरी पेट्रोलमा 2 तथा मट्टीतेल र डिजलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटाइएको हो। यस्तै हवाई उडान आन्तरिकतर्फ प्रति लिटर 5 रुपियाँ र बाह्यतर्फ प्रति किलोमिटर $37 घटाइएको छ। ग्यास पनि बढेर आए पनि हाललाई यथावत मूल्य नै राखिएको छ। निगमले पेट्रोल पहिलो, दोस्रो र तेस्रो वर्गका क्षेत्रमा प्रति लिटर क्रमशः 160.50, 162 र 163 रुपियाँ तोकेको छ। यस्तै डिजेल र मट्टीतेल प्रति लिटर क्रमशः 151.50, 153 र 154 ले तोकेको छ। आन्तरिकतर्फको हवाई इन्धनको मूल्य समायोजन भएर प्रति लिटर 132 कायम गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको हवाई इन्धनको मूल्य प्रति किलो लिटर अमेरिकी डलर 1500 तोकिएको छ। निगमले पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, बलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई सूचीकृत गरेको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल डिपोलाई सूचीकृत गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त तथा खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको भाउ घटेर आएकाले स्थानीय बजारमा पनि समायोजन गरेको निगमद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। एलपी ग्यासको खरिद मूल्यमा प्रति सिलिन्डर 35 रुपियाँ 11 पैसाले बढेर आएको भए पनि हाललाई बिक्री मूल्य यथावत नै राखिएको निगमले जनाएको छ।
देशभर डेङ्गी संक्रमितको संख्या 6347 जना पुगेको छ। यो हप्ता मात्र देशभर 1000 भन्दा बढी डेङ्गी संक्रमित थपिएका छन्। भदौ 8 गतेसम्म 5119 जना संक्रमित रहेकोमा भदौ 15 गतेसम्म आइपुग्दा डेङ्गी संक्रमितको संख्या 6347 जना पुगेको हो। एपिडेमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी रोगको संक्रमण हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको छ। हालसम्म 3 जनाको डेङ्गी रोगको संक्रमणका कारण मृत्यु भइसकेको महाशाखाले जनाएको छ। डेङ्गी रोगको संक्रमण सबैभन्दा बढी गण्डकी प्रदेशमा देखिएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशमा सबैभन्दा धेरै 2440 जनामा संक्रमण पुष्टि भएको छ। कोशी प्रदेशमा 749, मधेसमा 86, बागमतीमा 1486, लुम्बिनी प्रदेशमा 418, कर्णालीमा 76 र सुदूरपश्चिम प्रदेशमा 334 जना संक्रमण देखिएको छ। काठमाडौँ जिल्लामा 466, भक्तपुरमा 62 र ललितपुरमा 88 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। वर्षायामको समयमा सङ्कलन गरेर राखेको पानीमा लामखुट्टे रहने र त्यसले टोक्ने भएकाले डेङ्गी रोगको संक्रमण बढेको चिकित्सकहरूले बताएका छन्।
हरेक वर्ष भाद्र कृष्ण त्रयोदशी प्रदोष व्रतका दिन मनाइने पञ्चदान एवं दान धर्म गर्दै मनाइएको छ। आफू मात्र लिने नभई अरूलाई पनि दिने प्रवृत्तिको उदाहरणका रूपमा यो पर्वलाई लिने गरिन्छ। नेवार समुदाय अन्तर्गत बौद्ध धर्मावलम्बीले यो पर्व मनाउने गर्दछन्। वज्राचार्य तथा शाक्यलाई चामल, धान, गहुँ, सानो केराउ, नुन रोटी आदि दान गरी यो पर्व मनाइने चलन छ। यसरी दान गर्दा बाहाबही अथवा घरको आँगनमा दीपकर्ण बुद्धका मूर्ति, देवदेवी तथा पौभा चित्र सजाएर पञ्चदान गर्ने परम्परा छ। काठमाडौँ सहित भक्तपुर, साँखु, बुगमती लगायतका स्थानमा दीपङ्क बुद्धको मूर्ति अगाडि राखेर शाक्य, वज्राचार्य समुदायले शनिबार पञ्चदान पर्व मनाएका छन्। यसअघि श्रावण शुक्ल अष्टमीका दिन एल पञ्चदान पर्व मनाइएको थियो। ललितपुर पाटनमा मनाउने भएकाले यसलाई एल पञ्चदान भनिएको हो। स्वार्थमा रुमल्लिएको मानव त्याग गरेर अरूलाई पनि बाँडौ भन्ने संस्कृति विकास यो पर्वले गर्ने विश्वास गरिन्छ। दान गरेको खण्डमा दुःख कष्ट नाश भई सुख शान्ति मिल्ने विश्वास गरिन्छ। बुद्ध धर्मका विभिन्न सिद्धान्तमा दान पनि महत्त्वपूर्ण भएकाले दान गरिने प्रचलन रहेको हो। 13-14 वर्ष अघि नै पञ्चदान पर्व लोप हुन लागे पनि अहिले बुद्धिजीवी मिलेर सामाजिक चाडका रूपमा मनन गर्दै सामूहिक रूपमा मनाउन थालिएको छ।
विशेष गरी बौद्ध धर्मावलम्बीहरूले मनाउने एक महिने गोला पर्वको रौनक बढ्दै गएको छ। यो पर्व श्रावण शुक्ल प्रतिपदामा सुरु भएर भाद्र शुक्ल प्रतिपदासम्म मनाउने परम्परा छ। नेपाल सम्बतको 9 महिनामा यो पर्व मनाइन्छ। नेपाल भाषामा गुको अर्थ 9 र लाको अर्थ महिना भन्ने बुझिन्छ। एक महिनासम्म विभिन्न बाजागाजासहित बौद्ध चैत्य गुम्बा र विहार परिक्रमा गर्ने चलन छ। पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन छ। विशेष गरी बौद्ध मार्गीको पर्व भए पनि पछिल्ला समय हिन्दू समुदायका श्रद्धालुहरू पनि यो पर्वमा सहभागी हुन थालेका छन्। बौद्ध धार्मिक स्थलसँगै मठ मन्दिर पनि परिक्रमा गर्ने चलन बढेको बताइएको छ। यो पर्वको अवधिभर माछा मासु मदिरा आदि खान नहुने मान्यता छ। यो वर्ष साउन 21मा सुरु भएको पर्व आउँदो बुधबार सकिँदैछ। राँगाको सिङबाट बनाएको न्याकु बाजा पनि यो पर्वको अर्को आकर्षण हो।
पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षकको करिब 200 हेक्टर सार्वजनिक जमिन अतिक्रमण भएको पाइएको छ। आरक्षकको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा 185 हेक्टर जमिन अतिक्रमण भएको पाइएको हो। जग्गा धनी पूर्जा भएकै छेउमा जग्गा अतिक्रमण गरेर आफ्नो कम्पाउन्डमा भित्राउने क्रम पनि बढेको छ। आरक्षकको जग्गा वर्षेनी अतिक्रमित भए पनि सरकारवाला निकायबाट रोक्ने प्रयास नभएको बताइएको छ। 34 स्थानमा 311 घरधुरीले 150 हेक्टर क्षेत्रफल जमिन अतिक्रमण गरेका छन्। शिकार आरक्षणमा अतिक्रमण मुख्य चुनौती बनेको र अतिक्रमण पहिचान गरी खाली गराउन नेपाल सरकारका विभिन्न निकाय र सरकारवालाहरूसँग पहल गरेको आरक्षले जनाएको छ। वन तथा खर्ग क्षेत्रमा बसोबास र खेतीपातीको लागि अतिक्रमण भएको हो। रुकुमको रणमा मैकोट, हुकाम, तक्सेरा र काक्री, त्यसैगरी म्याग्दीको जलजला र गुर्जाघाट तथा बागलुङको छेन्तुङ, सालपाखे, नबिल लगायतका गाउँमा पनि अतिक्रमण भएको छ। अतिक्रमणमा परेको केही जमिनमा खेती लगाइएको छ भने केही जमिन कम्पाउन्ड घेरेर मात्रै राखिएका छन्। आरक्षक तथ्याङ्कमा 2047 सालदेखि सामान्य अतिक्रमण सुरु भएको देखिएको छ। सरकारले विक्रमसम्म 2039 सालमा शिकार आरक्ष स्थापना गरेको थियो। अतिक्रमणसँगै संरक्षण अभावमा ढोरपाटनको रुद्रताल लगायतका केही संरचना लोप हुने अवस्थामा रहेका छन्। 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन शिकार आरक्षको 60% पूर्वी रुकुम, 26% बागलुङ र 14% भूगोल म्याग्दीमा पर्दछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
नेपाल विद्युत प्राधिकरणले आह्वान गरेको 800 मेगावाट सौर्य ऊर्जाको विद्युत खरिद बिक्री सम्झौता PPA का लागि 3600 मेगावाट बराबरको आवेदन परेको छ। 134वटा कम्पनीले 3600 मेगावाटको PPA का लागि आवेदन परेको प्राधिकरण अन्तर्गतको विद्युत व्यापार विभागले जनाएको छ। प्राधिकरणले आगामी 2 वर्षभित्र थप 800 मेगावाट विद्युत सौर्य आयोजनाबाट खरिद गर्ने भन्दै 2080 चैतमा बोलपत्र आह्वान गरेकोमा एक प्रवर्धकले 150 मेगावाट भन्दा बढी नहुने गरी आवेदन दिनुपर्नेछ।
प्राधिकरणले 25 वर्षका लागि पीपीए गर्ने गरी आह्वान गरेको बोलपत्र अनुसार 10 मेगावाट भन्दा साना आयोजनाले 18 महिनाभित्र र त्यसभन्दा ठूला आयोजनाले 2 वर्षभित्र विद्युत उपलब्ध गराउनुपर्नेछ। प्राधिकरणले तराईका लोड सेन्टरमा बढ्दो विद्युतको माग र विद्युत आपूर्ति सन्तुलन कायम गर्ने गरी प्रस्ताव आह्वान गरेको हो। प्राधिकरणको स्वामित्वमा रहेका 200 देखि 132 र 33 केवी सबस्टेसन नजिक निर्माण हुने सौर्य आयोजनाहरूको पीपीए गर्ने तयारी छ। जलविद्युत आयोजना निर्माण हुन केही समय लाग्ने तर सौर्य आयोजनाहरू 1-1.5 वर्षभित्रमा आउने भएकाले हिउँदको बढ्दो विद्युत मागलाई पूरा गर्न ग्रिडमा आबद्ध सौर्य ऊर्जालाई प्राथमिकता दिइएको प्राधिकरणको भनाइ छ। प्राधिकरणले प्रतिस्पर्धाबाट हालसम्म 175 मेगावाटको पीपीए गरेको छ। त्यसमध्ये 107 मेगावाट सञ्चालनमा छ। थप 30 मेगावाटका सौर्य आयोजना पीपीए गर्ने प्रक्रियामा छन्। 757.7 मेगावाटका 42 आयोजनाले सर्वेक्षण लाइसेन्स लिएको विद्युत विकास विभागको भनाइ छ। 97.06 मेगावाटका 14 आयोजना निर्माणाधीन रहेको पनि विभागले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँगको युद्ध कसरी अन्त्य गर्ने भन्ने योजना अमेरिकी राष्ट्रपति जो बाइडेन तथा राष्ट्रपति पदका उम्मेद्वार द्वय कमला ह्यारिस र डोनाल्ड ट्रम्प समक्ष प्रस्तुत गर्ने बताएका छन्। यसबाट युक्रेनी राष्ट्रपति लामो युद्धबाट छुटकारा पाउने प्रयासमा रहेको आकलन गरिएको छ। तर रुसी राष्ट्रपति पुटिनले नचाहेसम्म युद्ध अन्त्य नहुने सत्य पनि विश्वबाट लुकेको छैन।
रुसले युक्रेनमा आक्रमण सुरु गरेको 2.5 वर्ष भइसकेको छ। छोटो समयमै रुसले युक्रेनलाई नियन्त्रण लिने आकलन गलत भइसकेको छ। सैनिक संख्या, हात हतियार र प्रविधिका आधारमा विश्वकै दोस्रो शक्तिशाली देश रुस सामु 18औं स्थानको युक्रेन अझै टिकिरहेको छ। रुस युक्रेन युद्ध विश्लेषण गरिएको भन्दा निकै फरक देखिएको छ। यो मामिलामा सुरक्षादेखि राजनैतिक विश्लेषकको अनुमान गलत साबित भइसकेका छन्। अर्धसैनिक बलको संख्या रुससँग युक्रेनको भन्दा 1,50,000ले बढी छ। युक्रेनसँग मात्र 1 लाखको अर्धसैनिक बल छ। रुसको यस वर्षको सुरक्षा बजेट 42 खर्ब हुँदा युक्रेनको 1 खर्ब 9 अर्ब अमेरिकी डलर छ। त्यस्तै रुससँग 4255 सैनिक जहाज छन् भने युक्रेनसँग 351वटा मात्र। युक्रेनसँग मात्र 30वटा लडाकु विमान छन् भने रुससँग त्योभन्दा 700 बढी छन्। सैन्य शक्तिका हिसाबले निकै बलियो रुसलाई 2.5 वर्षसम्म रोक्नु युक्रेनका लागि निकै ठूलो उपलब्धि हो। आक्रमणको केही महिनामै रुसले युक्रेनको दोस्रो ठूलो सहर खर्किभ सहित दोनेस्क, खेर्सन, लुहान्स्क र माइकोलेभ नियन्त्रणमा लिएर जनमत संग्रह गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशलाई गाभिएको घोषणा समेत गरिसकेका छन्। त्यसयता रक्षात्मक रूपमा रहेको युक्रेन अगस्त दोस्रो र तेस्रो साता भने रुस विरुद्ध आक्रामक देखियो, जसका कारण कतिपय सहरबाट रुसी सेना पछि हट्न बाध्य भए। युक्रेनले खास गरी रुसका कुर्स्क क्षेत्रमा भीषण आक्रमण गरेको हो। त्यसको प्रमुख कारण भने अमेरिका तथा पश्चिमा देशले गरेको हात हतियार तथा सैन्य सहयोग नै ठानिएको छ। युक्रेनलाई सैन्य लगायतका सहायता रोकेको अमेरिकाले पुनः हतियार दिन थालिसकेको छ। पछिल्ला आक्रमणमा युक्रेनी सेनाले अमेरिका निर्मित F-16 जेटको प्रयोग गरेको छ। लामो समयको प्रतीक्षापछि युक्रेनले 3 साता अघि मात्रै F-16 jet प्राप्त गरेको हो। अगस्त 6 यताका आक्रमणमा युक्रेनले करिब 1200 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएका 80 गाउँ नियन्त्रणमा लिएको छ। पछिल्लो समय रुसी आक्रमण रोक्न युक्रेनले अमेरिकामा निर्मित हिमार्स रकेट सिस्टम प्रयोग गरिरहेको छ। पश्चिमा देशहरूले युक्रेनलाई कुल 65वटा F-16 लडाकु विमान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। पहिलो चरणमा युक्रेनले 10वटा पाइसकेको छ। अन्य केही विमान यसै वर्षको अन्त्यमा र बाँकी 2025 को अन्त्यसम्ममा पाउने बताइएको छ। रुसी आक्रमणलाई निस्तेज पार्न कम्तीमा 130वटा F-16 jet आवश्यक पर्ने युक्रेनको आकलन छ। F-16 लडाकु विमान सन् 1978बाट प्रयोगमा आएका हुन्। F-16 जेटमा 20 mm को क्यानन जडान गरिएको हुन्छ। यसले बम, रकेट तथा क्षेप्यास्त्र बोक्न सक्छ। F-16 विमानसँग आकाशबाट आकाशमै र आकाशबाट जमिनमा क्षेप्यास्त्र प्रहार गर्न सक्ने क्षमता छ। स्थलबाट वायुमा आक्रमण गर्ने क्षेप्यास्त्र जस्तै तिनीहरूले युक्रेनको हालको हवाई रक्षा प्रणालीसँग मिलेर काम गरिरहेको जनाइएको छ। F-16 आवाजको गतिभन्दा दोब्बर र 3200 किलोमिटरको उचाइसम्म उड्न सक्छन्। अमेरिकी जेट प्राप्त गरेसँगै दुई साता आक्रमण तीव्र पारेको युक्रेन भने पुनः रक्षात्मक अवस्थामा पुगेको देखिएको छ। पश्चिमा देशसँग थप हात हतियारको सहयोगका लागि पनि आग्रह गर्दै जेलेन्स्कीले अमेरिकालाई रुससँगको युद्ध कसरी अन्त्य गर्ने भन्ने योजना प्रस्तुत गर्ने बताएका छन्। तर पनि दुई देश बीचको युद्धको अन्त्य भने रुसी राष्ट्रपति पुटिनले नचाहेसम्म हुने छैन।
क्षेत्रीय तनाव बढेसँगै जापानले अहिलेसम्मकै सबैभन्दा धेरै रक्षा बजेट प्रस्ताव गरेको छ। जापानले आर्थिक वर्ष 2025 को लागि 59 अर्ब डलर बराबरको रक्षा बजेटको प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीन, उत्तर कोरिया लगायतका देशसँग तनाव बढिरहेको कारण जापानले रक्षा बजेट बढाएको हो। नयाँ बजेटले जापानको प्रतिआक्रमण क्षमतालाई बढुवा दिने जनाएको छ। रक्षा मन्त्रालयले लामो दूरीको रक्षा क्षमता बढाउन 8 खर्ब 70 अर्ब एन विनियोजन गर्ने योजना बनाएको छ, जसमा विभिन्न लामो दूरीका क्षेप्यास्त्रको तैनाथी र ठूलो उत्पादन समावेश छ। युद्धपोत जहाज र क्षेप्यास्त्रको पहिचान र अनुगमन गर्न सक्षम साना क्षेप्यास्त्र प्रणालीको विकासका लागि थप 3 खर्ब 2 अर्ब एन छुट्याउने प्रस्ताव छ। जापानको सैन्य क्षमताको प्रस्तावित विस्तारले आन्तरिक र अन्तर्राष्ट्रिय स्तरमा चिन्ता उत्पन्न गरेको छ। जापानको कदमले एसिया क्षेत्रमा हतियारको दौडलाई उत्प्रेरित गर्ने सम्भावना देखिएको र यसले क्षेत्रीय सुरक्षालाई अस्थिर बनाउन सक्ने विश्लेषण गरिएको छ। जापान सरकारले आर्थिक वर्ष 2023 देखि 27 सम्मको रक्षा खर्चमा 440 खर्ब एन विनियोजन गर्ने योजना बनाएको छ। अघिल्लो 5 वर्षको तुलनामा यो 1.5 गुणाभन्दा धेरै हो।
अमेरिकी कुल गृहस्थ उत्पादन जीडीपी यस वर्षको दोस्रो त्रैमासिकमा 3.0% बढेको छ। अमेरिकी वाणिज्य विभागले जारी गरेको दोस्रो त्रैमासिकमा जीडीपी 3.0% बढेको तथ्याङ्क बाहिर आएको हो। जुलाईको अन्त्यमा जारी गरेको अग्रिम अनुमानमा वास्तविक जीडीपी वृद्धि 2.8% थियो। विभागको आर्थिक विश्लेषण ब्युरोका अनुसार अद्यावधिक यो तथ्याङ्कले मुख्यतः उपभोक्ता खर्चमा माथिल्लो संशोधनलाई चित्रण गरेको छ। दोस्रो त्रैमासिकमा वास्तविक जीडीपी वृद्धिले मुख्यतः उपभोक्ता खर्च, निजी सूची लगानी र गैर आवश्यक स्थिर लगानीमा भएको वृद्धिलाई देखाउँछ। कुल गृहस्थ उत्पादन जीडीपीको हिसाबमा घटाउने आयात पनि बढेको छ। पहिलो त्रैमासिकमा वास्तविक जीडीपी 1.4% बढेको छ। पहिलो त्रैमासिकको तुलनामा दोस्रो त्रैमासिकमा वास्तविक जीडीपीले मुख्यतः निजी इन्भेन्टरी लगानीमा भएको वृद्धि र उपभोक्ता खर्चमा भएको गतिलाई झल्काउँछ। डिस्पोजेबल व्यक्तिगत आय दोस्रो त्रैमासिकमा सुस्त गतिमा बढ्यो, जसले अगाडि बढ्ने खपतमा सम्भावित कमजोरीलाई संकेत गर्दछ। पछिल्लो संशोधनले दोस्रो त्रैमासिकमा डिस्पोजेबल व्यक्तिगत आय 183.0 बिलियन अमेरिकी डलर वा 3.6% बढेको देखाएको छ, जुन अघिल्लो अनुमानको तुलनामा 3.2 बिलियन डलरले घटेको छ। यो पहिलो त्रैमासिकको तुलनामा 4.8% बढी पनि हो। वास्तविक डिस्पोजेबल व्यक्तिगत आम्दानी अघिल्लो अवधिमा 1.3% वृद्धिको तुलनामा अघिल्लो अनुमानको तुलनामा परिमार्जन नगरेको 1.0% बढेको छ।
अब पालो खेल समाचारको। तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेकी छन्। कुनै पनि ओलम्पिकमा नेपाली खेलाडीले जितेको यो पहिलो आधिकारिक पदक हो। लगातार दोस्रो पटक पारा ओलम्पिकको काँस्य पदक भिडन्तको प्रतिस्पर्धामा पुगेकी पलेसाले पेरिसमा भने पदक जित्न सफल भइन्। उनले K44 प्रतिस्पर्धामा महिला 57 केजी तौल समूहबाट काँस्य पदक जितेर नेपालको प्रतिष्ठा बढाएकी हुन्।
सन् 2004मा एथेन्सबाट पारा ओलम्पिकमा पनि भाग लिन थालेको नेपालले दुई दशकमै इतिहास कोरेको छ। विश्व खेल जगतमा नेपालको इतिहास तेक्वान्दो खेलाडी पलेसाले कोरेकी हुन्। पलेसाले रिपिचेजको दोस्रो खेलमा सर्बियाका मरिचा मिचेपलाई 15-18 स्कोरले हराएर काँस्य पदक जितेसँगै नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको हो। 3 वर्षअघि टोकियो ओलम्पिकको रिपेचको दोस्रो खेल पनि मरिजालाई नै हराएर काँस्यको भिडन्तमा पुगेकी पलेसा यसपालि भने चुकिन्। नेपालले ओलम्पिक इतिहासमा सन् 1988 को सोल ओलम्पिकमा तेक्वान्दोको प्रदर्शनी खेलमा काँस्य पदक जितेको छ। वैधान लामाले जितेको त्यो पदकलाई पलेसाले अहिले आएर मूर्त रूप दिएकी हुन्। यो जित सम्पूर्ण नेपाली र नेपाली खेलकुदको जित हो। पलेसाको मेहनत, साहस र दृढता तथा प्रशिक्षकको लगन र परिश्रमको मिठो फलको स्वाद सबै नेपालीले चाखेका छन्। शीर्ष वरीयता प्राप्त ब्राजिलकी कार्डोसो फर्नान्डेजसँग क्वार्टर फाइनलमा जित नजिक पुगेर पनि मिनेटको प्रतिस्पर्धामा पलेसाले अन्तिम 54 सेकेन्डमा बाजी हारेर सेमी फाइनल यात्रा रोकिएको हो। यो पराजयपछि काँस्यको लागि मोडिएको यात्रामा पलेसा चुकेकी छिन्। रिपिचेसमा पहिलो खेलमा आयोजक र राष्ट्र फ्रान्सकी चौथो वरीयताकी सोफी कार्भजनलाई 2-1 स्कोरले हराएपछि पलेसा काँस्य पदक भिडन्तमा पुगेकी हुन्। पेरिसमा पलेसा राउन्ड अफ 16मा भेनेजुएलाका मोरालेस भलेरियालाई एकपक्षीय रूपमा 31-0 अङ्कले अन्तरले हराएर सुखद सुरुवात भने गरिन्। पलेसा एसियाली छनौट चरण पार गरेर ओलम्पिक खेलले तेक्वान्दोकी तेस्रो खेलाडी र पहिलो पदक विजेता बनेकी छन्। सङ्गिना वैद्यले सन् 2004 को ग्रेस ओलम्पिक र दीपक विष्टले 2010 को बेजिङ ओलम्पिक खेलेका थिए। पलेसा तिनै खेलाडी हुन् जसले पारा एसियाली खेलकुदमा देशका लागि पहिलो पदक जितिसकेकी छन्। उनले गत वर्ष चीनको हाङचाङ एसियाली खेलकुदमा काँस्य जितेकी हुन्। सन् 2018मा काठमाडौँमा सम्पन्न दोस्रो काठमाडौँ ग्यारोगी तथा पुन्से अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेकी पलेसाले 2018मै भियतनाममा सम्पन्न चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य जितेर अन्तर्राष्ट्रिय पदक जितको यात्रा थालेकी छन्। त्यसपछि उनले सन् 2021मा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण पदक नै जितिन्। जन्मँदै बायाँ हातको नाडीदेखि तलको भाग नभएकी पलेसाले स्कुल पढ्दै गर्दा 10 वर्षको उमेरदेखि तेक्वान्दो खेल्न थालेकी छिन्। उनी सन् 2016देखि पारा राष्ट्रिय टिममा आबद्ध भएकी हुन्। काठमाडौँ बागबजारकी पलेसाले लन्डनमा विश्व पारा तेक्वान्दो 2017, जोर्डनमा पाँचौं एसियाली पारा खुला तेक्वान्दो 2019 र टोकियोमा पारालिम्पिक गेम्सको टेस्ट इभेन्ट 2019मा पाँचौं स्थान हासिल गर्दै अघि बढिरहेकी छन्। सन् 2019मा टर्कीमा भएको आठौं विश्व पारा तेक्वान्दोमा नवम भएकी पलेसा साउदी अरेबियामा भएको विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्समा पनि सहभागी नै भइसकेकी छन्। नेपालको लागि दुर्लभ सफलता दिलाएकी पलेसाले राज्यबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार समर र विन्टर ओलम्पिक्स, पारालिम्पिक्स, विशेष ओलम्पिक्स र विश्वकप फुटबल जित्नेलाई निर्धारण गरेको पुरस्कार अनुसार पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। नियमावलीमा व्यक्तिगत तर्फ स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख, रजत पदक जित्नेलाई 97 लाख र काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5,85,000 र नेपाल तेक्वान्दो संघले 11,92,000 रुपियाँ प्राप्त गर्नेछन्। पलेसाको यात्रा अझै निरन्तर छ। अबको पारा ओलम्पिकमा पलेसाको लक्ष्य स्वर्ण पदक नै हुनेछ। त्यो लक्ष्य प्राप्तिको लागि राज्यको पूर्ण सहयोग हुनै पर्छ। एन्फा महिला लिगको उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुने भएको छ। आजदेखि सुरु हुने एन्फा महिला लिगको उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुने नेपाल फुटबल संघ एन्फाले जनाएको छ। शनिबार 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै एन्फाले लिगको तयारी पूरा भएको जानकारी दिएको छ। उद्घाटन खेल 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा नै हुनेछ। कोशीले छनौट चरण पार गरे र एन्फा लिग खेल्न लागेको हो। लिगमा 3 सहित कुल 10 टोलीले प्रतिस्पर्धा गर्दैछन्। Tribhuvan army football club, APF, Nepal police क्लबको साथै A division club Sankata, Bagmati youth club, दुई स्थानीय निकाय वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिका तथा सुदूरपश्चिम र कर्णाली प्रदेशले चुनौती प्रस्तुत गर्नेछन्। सहभागी अधिकांश टोलीले वर्षाको कारण राम्रोसँग तयारी गर्न नपाएको गुनासो गरेका छन्।
हाम्रो तयारी चाहिँ कस्तो भने लगभग लगभग हामीले 5 डेजमा चाहिँ तयारी गरेर आएको छौँ हामी सुर्खेतपछि चाहिँ, किनभने हाम्रो टिम कहिले गेम हुने भन्ने कन्फर्म लगभग धेरै ढिलो भएको हुनाले चाहिँ, किनभने सुर्खेतपछि कन्टिन्यू यो गेम हुने भनेर भनिरहनु भएको थियो एन्फाले। त्यसपछि कन्टिन्यू त्यो गेम भएन। अनि त्यस कारणले गर्दाखेरि हाम्रो खेलाडीहरू पनि अब विभिन्न स्थानकोहरू हुनुहुन्छ, कोशी प्रदेशभित्रबाट छरिएको हुनुहुन्छ, आफ्नो ठाउँमा सेल्फ प्र्याक्टिस चाहिँ गरिरहनु भएको थियो। तर हामीले चाहिँ यो गेम जब हुने एउटा कन्फर्म भइसकेपछि चाहिँ हामीले त्यसपछि चाहिँ 5 डेज चाहिँ हामीले धरानमा एन्फा कम्प्लेक्समा हामी ट्रेनिङ गरेर चाहिँ यहाँ आएको छौँ।
प्रशस्त समय नपाएको होइन, समय पाएको हो, तर अब खेलाडीको कुरा गर्दै गर्दाखेरि अब कोही खेलाडी कता कोही एउटा प्रोफेसनल भएको हिसाबले अब एउटा प्रोफेसनल लिग हो। अब हामीले सबैजनालाई लामो समयसम्म अब एज अ क्लोज क्याम्प उनीहरूलाई धेरै राख्न सकेको छैन, ट्रेनिङ एउटा कम्बाइन भएर गर्न सकेको छैन। अब आशा गरौँ त्यही पनि एउटा सर्ट टाइममा पनि हामीले राम्रै गर्छौँ।
यसपालिको तयारी जब हामीले वुमेन्स लिग हुन्छ भनेपछि हामीले द्रुत गतिमा चाहिँ ट्रेनिङ थालनी गऱ्यौँ, तर बर्सात चाहिँ यस्तो मजाले सुरु भइदियो कि खेल्ने ठाउँ काठमाडौँमा कहीँ पनि पाएनौँ। एन्फामा ग्राउन्ड माग्यो, एन्फामा पनि ग्राउन्ड छैन, आर्मी पुलिस सबैको ग्राउन्ड गुहार्यौँ, कहीँ पनि पाएन। लास्टमा हामीले फुटसलमा तयारी गऱ्यौँ।
10 टिमबीच सिङ्गल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछन्। यसपछि उत्कृष्ट 5 टोलीबीच डबल राउन्ड रोबिनको आधारमा सुपर लिगमा 20 खेल हुनेछन्। सुपर लिगबाट पनि उत्कृष्ट 4 टोलीबीच क्वालिफाइड एलिमिनेटर गरी 4 खेल हुने एन्फाले जनाएको छ। यो लिगभर 69 खेल हुनेछन्। लिग विजेताले 10 लाख, उपविजेताले 5 लाख, उत्कृष्ट खेलाडीले 1 लाख, फेयर प्ले टिमले नगद 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्ताले समान 50,000 रुपियाँ पाउनेछन्। हरेक खेलका प्लेयर अफ the म्याचले नगद 5,000 रुपियाँ पाउने एन्फाले जनाएको छ। यो लेखका लागि अनुमानित 2,24,68,698 रुपियाँ खर्च हुने एन्फाको अनुमान छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाब, 17,000 मान्छे मारेको छैन, किन खुट्टा कमाउने, बङ्गलादेशमा जे भयो त्यो नेपालमा नहुने विश्वास।
काङ्ग्रेसमा महामन्त्री द्वयको प्रतिवेदनमा सहमति। प्रधानमन्त्री द्वय र राष्ट्रपति एकपटक बन्न पाउने प्रस्ताव केन्द्रीय समितिबाट पास हुने महामन्त्री शर्माको दावी।
शैक्षिक संस्थाहरूलाई खतम पार्ने षड्यन्त्रमा गम्भीर हुने नेकपा यसका अध्यक्ष माधव नेपालको सरकारलाई ध्यान आकर्षण, दक्ष जनशक्ति निर्माणमा जोड।
कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अलपत्र। हुम्ला मगुबाट स्याउ बोकेर हिँडेका सयौं गाडी र यात्रुवाहक बस कालीकोट र दैलेखण्डको सडकमा।
आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घट्यो। पेट्रोलमा 2 तथा मट्टीतेल र डिजेलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटाइयो। ग्यासको मूल्य भने यथावत।
रुसले युक्रेनमा आक्रमण थालेको 2.5 वर्षमा पनि रोकिएन युद्ध। छिट्टै रुसले युक्रेन घुँडा टेकाउने आकलन गलत साबित। युद्ध अन्त्यको योजनामा युक्रेनी राष्ट्रपति।
र पलेसा गोवर्धनले दिलाइ नेपाललाई ओलम्पिकको पहिलो आधिकारिक पदक। अबको लक्ष्य स्वर्ण पदक। सरकारसँगै सबै निकाय र नेपालीबाट हुनैपर्छ पूर्ण सहयोग।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।